निखिल उप्रेतीज्यू, रमेश उप्रेतीज्यू, निर्मल शर्माज्यू, कलाकार विनोद मानन्दज्यू, त्यस्तै गरी न्युज 20बाट पाल्नुहुने इन्द्र सर र यस ब्याचमा विराजमान हुने सम्पूर्ण यस विद्यालय व्यवस्थापन समितिका बुवाहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक टिम र यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, इलाका प्रहरी कार्यालय खैरनीबाट पाल्नुभएका प्रमुखज्यू, चैनपुर प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरीज्यू, त्यस्तै गरी इन्द्रज प्रहरी कार्यालयका प्रहरीज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस आजको।
सबभन्दा बेसी चोट चाहिँ त्यसको ट्रिटमेन्टमा लाग्छ। त्यो हामीले नबुझेको कारणले गर्दाखेरि हाम्रो परम्परा, हामीले सुन्दै आएका कुराहरूमा धेरै भ्रमका कुराहरू छन्। ए यसो गर्दा हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यसको उल्टो रियाक्सन पनि भइदिन्छ, बिरामीलाई अझ हामी झन् बिरामी पारिदिन्छौँ। कहिलेकाहीँ हामी दुर्घटनाभन्दा पनि ट्रिटमेन्ट गर्ने चक्करमा अझ ठुलो दुर्घटना पुर्याइदिन्छौँ। यो चाहिँ हाम्रो एउटा एक किसिमको अड्कलबाजीहरू सुन्दै आएका कुराले गर्दाखेरि, त्यसैले गर्दाखेरि पनि यस्तो खालको प्रोग्रामहरू हामीले सुन्नलाई र जान्नलाई जरुरी छ, जुन चाहिँ एकदमै उपयोगीका चिजहरू हुन्। हामीहरूले डक्टर भेटाउन सकिँदैन, दौडेर जान सकिँदैन भने स्वयंले यो नलेज राख्न सक्यो भने आफू लगायत आफ्नो बच्चाहरू र अलि अशक्त व्यक्तिहरू हरेकलाई हामीले सहयोग गर्न सक्छौँ। र मलाई जहाँसम्म लाग्छ, सहयोग र कसैलाई बचाउन सक्नु, ज्यानको दुर्घटनाबाट बचाउन सक्नु या आवश्यक परेको ठाउँमा त्यो ट्रिटमेन्ट गरिदिन सक्नु नै सबभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। ध्यानपूर्वक सिकौँ। म पनि ओमले मलाई धेरै ठाउँमा यही प्रोग्राममा लिएर गइरहेको थियो। कति ठाउँमा जाँदा जाँदा मैले पनि हरेक ठाउँमा जाँदा एउटा दुईवटा एउटा दुईवटा चिज सिक्दै आएको छु र भोलिको दिनमा पनि मलाई एक्सिडेन्ट हुँदा या मेरो अगाडि हुँदाखेरि मलाई पनि उपयोगी होला भने पक्कै पनि तपाईँहरू सबैलाई यो एकदमै ठुलो उपयोगी चिज हुनेछ र ध्यानपूर्वक हेरौँ र सुनौँ, सिकौँ भन्न चाहन्छु। र एउटा कलाकार भएको हिसाबले म यो ठाउँमा आइपुगेँ। यहाँ धेरै रिलेटिभहरू पनि हुनुहुन्छ, हुन त हामी सबै नेपाली एकअर्कामा रिलेटिभ नै छौँ र खुसी लागेको छ यो ठाउँमा सुटिङ गर्दाखेरि यहाँ नजिकै नजिकै थियो तर यहाँसम्म चाहिँ आइपुगेको थिएन। म अत्याधिक खुसी छु, जुन माया प्रेम देखाउनु भयो, आभारी छु। हस्, धन्यवाद।
धन्यवाद निखिल सर, महत्त्वपूर्ण सुझाव र भनाइका निमित्त। म त्यसै गरी मन्तव्यलाई यहाँहरूको माझ जोड्न चाहन्छु आदरणीय रमेश उप्रेती सर।
नमस्कार। उपस्थित सम्पूर्ण जति पनि मान्यजन हुनुहुन्छ अनि उपस्थित भाइ बहिनीहरू, आज विशेष गरेर यहाँ चाहिँ भाइ बहिनीहरूकै बढी बाहुल्यता देखिरहेको छु, जुन चाहिँ अत्यन्तै राम्रो हो, किनभने उहाँहरू नै यो देशको उज्जवल भविष्य हो। यही भित्र कोही डक्टर हुनुहुन्छ होला, कोही पछि गएर इन्जिनियर बन्नुहुन्छ होला, कोही कलाकार बन्नुहुन्छ होला, तर आशा गर्छु कि तपाईँहरू नेता चाहिँ नबन्नु होला।
छेकिदिनु भयो कि? तेरी डेङ्गी छेकियो नि त।
ठिकै छ, अब सब निखिलले पनि भनिहाल्यो कुरा त्यही नै हो होइन। तपाईँले चाहिँ यो फ्री चाहिँ जुन यो नलेजहरू सिक्नु जरुरी पनि छ, किनभने यो तपाईँलाई नभए पनि तपाईँको छिमेकी साथीभाइ सबैलाई काम लाग्ने कुरा हो।
को म? हामी अनलाइन मिडिया हो, यहीँको टेलिभिजन, रेडियो,
विशेष चासोले सुन्नुहोला। यो चाहिँ आज चाहिँ आयोजनालाई ओम उप्रेतीलाई धन्यवाद दिनै पर्छ, किनभने उसको पहलबाट आज हामी यहाँ छौँ।
फिल्मी पार्टी। यहाँ हल्ला भयो कि?
तपाईँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आम्ने सामने हुने मौका हामीलाई यो कार्यक्रम नभइदिएको भए सायद यो ठाउँमा हामी आउने थिएनौँ होला। त्यही नै हो। अनि राम्रोसँग बस्नुहोला, नेपाली चलचित्रलाई माया गर्नुहोला। Thank you so much.
धन्यवाद रमेश सर। म यसै गरी मन्तव्यकै क्रमलाई यहाँहरूको माझमा जोड्न चाहन्छु आदरणीय निर्मल शर्मा, उहाँलाई म छोटो मन्तव्य।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज अलिकति मलाई चाहिँ गौरव पनि लागेको छ, खुसी पनि लागेको छ र मेरो शब्दहरू पनि अड्किएको छ काहीँ काहीँ। किन भन्दा म देशलाई सेवा गरेर हिँडेको छु, तर आफ्नो गाउँलाई आज मैले सेवा गर्ने मौका पाएँ। र त्यसभन्दा अगाडि हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद र प्रमुख अतिथिज्यू, र त्यसै गरी हाम्रो राष्ट्रिय गहना कलाकार हुनुहुन्छ जुन हामीलाई हरेक पाइलामा साथ दिनुभएको छ, निखिल दाई हाम्रो आफ्नै दाई, रमेश दाई हुनुहुन्छ आफ्नै दाई हुनुहुन्छ। त्यसै गरी निर्मला शर्मा, हाम्रो निर्मल शर्मा हाम्रो हरेक कार्यक्रममा उहाँ हरेक समयमा रेडी हुनुहुन्छ, विनोद सर। त्यसै गरी हामीसँग इन्द्र सर हुनुहुन्छ जुन हामीलाई हरेक समयमा साथ दिनुहुने। धेरै व्यक्तिहरूको हामीलाई साथ छ, यति धेरै कि हामी कहिलेकाहीँ धन्यवाद दिनै बिर्सिन्छौँ। र मलाई लाग्छ कतिपय साथीहरूले हेरिरहनु भएको छ र म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित भाइ बहिनीहरू धेरै टाढाबाट आउनुभएको छ, भरतपुरदेखि काठमाडौँबाट। र एकचोटि मैले यहाँ काठमाडौँबाट आउनु पनि एकजना हाम्रो बज्राचार्य साथी हुनुहुन्छ, म उहाँलाई चाहिँ अगाडि आउनु हुन अनुरोध गर्छु सबैको अगाडि। काठमाडौँबाट यस तालिमको लागि आउनुभएको छ भनेपछि तालिमको महत्त्वपूर्ण उहाँलाई धेरै धन्यवाद र यस कार्यक्रममा thank you so much sir. र अबको म एउटा एक मिनट टाइम लिन्छु, हामी ढिलो भइसकेका छौँ। र मैले यस विद्यालयबाटै एक क्लासबाट 4सम्म पढेको थिएँ, कक्षा 4सम्म। र त्यसपछि मेरो पढाइ मैले काठमाडौँबाट पुरा गरेँ, त्यो पनि मैले भाँडा माझेर। थाहा छ तपाईँहरूलाई, धेरैलाई थाहा छैन मैले के गरेँ जिन्दगीमा, होइन? र यसमा सबैमा के हुन्छ भन्दा बुवा आमाको हात हुन्छ। मलाई एउटा याद आउँछ आज पनि, म क्लासमा यति धेरै कमजोर थिएँ कि हरेक क्लासमा म फेल हुन्थेँ। मसँग चाहिँ हुनुहुन्छ यहाँ कारी सर हुनुहुन्छ, हाम्रो कालीराम चौधरी सर हुनुहुन्छ, रामानन्द सर हुनुहुन्छ, नन्दकिशोर सर हुनुहुन्छ, जुन पुराना हाम्रो सरहरू, उहाँहरूलाई थाहा छ मेरो बारेमा। म हरेक विषयमा कमजोर थिएँ, म हमेसा मलाई विषय लाग्थ्यो, तर मैले आफ्नो गन्तव्यलाई, मेरो आफ्नो लक्ष्यलाई मैले छोडिनँ, मैले पुरा गरेरै छाडेँ। तपाईँको कुनै क्षणिकको एउटा असफलता होइन, त्यो असफलता नै सफलताको एउटा नमुना रहनेछ। तपाईँ एउटा फेल हुनुभयो भनेर हिम्मत नहार्नुहोस्। भाइ बहिनीहरू हुनुहुन्छ, आज मैले एउटा यो विषय त धेरै निखिल दाइले नै दिनुहुन्थ्यो स्पिचमा, खास गरी उहाँले आज धेरै बोल्न चाहनु भएन यहाँ, मलाई लाग्छ उहाँको साटोमा बोल्दैछु आज। म यति धेरै कमजोर थिएँ, तर हरेक विषयमा म फेल हुन्थेँ, तर मैले आफ्नो निरन्तरता राखेँ, आत्मबल राखेँ, दुर्व्यसनमा लागिनँ र एउटा मैले सफलता पाएँ। र यसमा म एउटा कहानी भन्न चाहन्छु आज तपाईँहरूको अगाडि, जुन मेरो बुवा हुनुहुन्छ। एक दिन मलाई याद छ, म 2 क्लासमा पढ्दै थिएँ यही स्कुलमा, र म त्यही अगाडि हो बाटोमा, धेरै टाढा पनि होइन, एकजना कोही चौधरी भाइसँग साथीसँग चाहिँ म लडिरहेको थिएँ झगडा गरेर। र त्यस अवस्थामा बुवा उताबाट आउँदै हुनुहुन्थ्यो यो रोडबाट। मैले चाहिँ के सोचेँ भने मेरो बुवाले मलाई सपोर्ट गर्नुहुन्छ, म लडाइँ फाइट गरिरहेको छु, बुवाले मलाई चाहिँ अब सहयोग गर्नुहुन्छ। तर बुवाले मलाई सहयोग गर्नु भएन, किन त म गलत गर्दै थिएँ। बुवाले र मलाई र त्यो चौधरी साथीलाई चाहिँ दुईपट्टि हातमा झुन्ड्याएर अफिसमा ल्याएर मलाई बुझाउनु भयो। त मैले के पाएँ त, बुवाले मलाई एउटा के गर्नुभयो त, राम्रो मान्छे बन्नलाई उहाँले सिकाउनु भयो। यदि उहाँले चाहिँ त्यो चौधरी साथीलाई पिटेर मलाई घर लानुभयो भने मलाई के हुन्थ्यो, म फेरि अर्को साथीसँग लड्थेँ, आत्मबल बल्थ्यो मलाई। र म पुरै दिन 3-4 घन्टा हातमा इट्टा लिएर हामी दुईजनालाई, त्यतिखेर मलाई लाग्छ यमनाथ सर हुनुहुन्थ्यो हेडमास्टर, उहाँले सजाय दिनुभएको मलाई अहिले पनि याद छ। र यसले गर्दा हामी पनि एउटा अभिभावक छौँ। आज यहाँ धेरै स्टुडेन्ट हुनुहुन्छ, आफ्नो बच्चालाई चाहिने कुरामा मात्रै केयर गरौँ, नचाहिने कुराहरू गर्दै हुनुहुन्छ के छ त्यसमा तपाईँहरूको पनि हात छ। र हामी धेरै समय लिँदैनौँ र आज मैले देशको सेवा गर्ने मौका पाएको छु। धेरै समयदेखि म देशको लागि हिँडिरहेको छु। सायद तपाईँहरूलाई थाहा छैन, सोसियलमा म धेरै नै अगाडि मेरो न्युजहरू देख्न सक्नुहुन्छ। तर पनि आज मैले देशको लागि एउटा सेवा गर्ने आफ्नो जन्मेको ठाउँमा मौका पाएँ। र आज धेरै हामी समय लिँदैनौँ, किन भन्दा ट्रेनिङको समय भइसकेको छ। र यस समयमा म एकजना भाइ हामीलाई विशेष एउटा हाम्रो एउटा तस्बिर बनाएर आउनुभएको छ, हाम्रो फ्यान हुनुहुन्छ र म निरज शाह हुनुहुन्छ, अगाडि आउन म उहाँलाई चाहिँ अनुरोध तपाईँको तस्बिर। र सायद तपाईँले चिन्नुभएको छ, तपाईँको फ्यान हुनुहुन्छ पहिल्यैदेखि। र हस्तान्तरण गरिहालौँ, हामीसँग टाइम समय छैन। र हामी अब ढिला नगरिकन भाइ बहिनीहरू यति धेरैता गर्नुभयो आजको यस कार्यक्रममा र शिक्षक हाम्रो सरहरूले धेरै सहयोग गर्नुभयो। एउटा महत्त्वपूर्ण आजको यस दिन रहेको छ र उहाँले एउटा तस्बिर हस्तान्तरण गर्दै हुनुहुन्छ निखिल दाईलाई, जुन आफ्नै हातले बनाएको एउटा क्यारिकेचर छ र उहाँलाई thank you भन्न चाहन्छौँ हामी। र साथमा मेरो पनि जस्तो छ त्यहाँनिर
ओमको नै है, ठ्याक्कै मिल्छ। यसरी हेर्नु नै।
मेरो पनि फोटो उहाँले बनाएर ल्याउनु भएको रहेछ। धन्यवाद, thank you भाइलाई, thank you so much, thank you भाइ, thank you so much. र भन्दै मेरो यो दुई शब्द म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, हामी तालिममा भेट्नेछौँ। Thank you so much.
मन्तव्यका लागि म यसै गरी आजको अभियानका आजका कार्यक्रमका सम्बन्धमा आफ्नो छोटो भनाइ राखिदिनु हुन आदरणीय विनोद सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ओमजीसँग मेरो भेटघाट धेरै लामो त होइन, 2-2.5 महिना मात्रै अगाडि भेटेको हो मैले दुबई जाने क्रममा। र जुन अभियान उहाँले चलाइरहनु भएको थियो त्यो मैले ठिक भएर मैले थाहा पाएँ। कति राम्रो कुरा हेर्नुहोस् त, उहाँले 48-48वटा जिल्लामा यो कार्यक्रम गरिसक्नु भएको रहेछ। अनि उहाँले मलाई भन्नुभयो अब म फेरि आउँदैछु, यो गर्दैछु भनिकन सर्वप्रथम म सप्तरी राजविराजबाट गर्छु भन्दाखेरि मलाई पनि खुसी लाग्यो, किनभने म पनि राजविराजमा जन्मेको, राजविराजमा हुर्केको मान्छे हुँ। र अहिले यो अभियानको अन्तिम चरणमा पुगेको छ र मैले पनि उहीँबाट थाहा पाएँ यस्तो पनि हुँदो रहेछ भनिकन। तपाईँहरूले पनि यो सिक्नुहोला, कुनै पनि समयमा जिन्दगीमा घट्ने घटना हो, तपाईँहरूले कसैलाई बचाउनु भयो भने एकदम लाभकारी हुन्छ। धन्यवाद, खुसी लाग्यो यहाँ।
कपिया स्कुलमा पाल्नुहुने सम्पूर्ण आदरणीयहरूमा सबभन्दा पहिले त यसै स्कुलमा पढेर अन्तर्राष्ट्रिय स्तरमा एउटा सम्पन्न रूपमा काम गरेर हामीले दुबईमा उहाँको काम, उहाँको चाहिँ व्यवसाय हेरेर आएको थियौँ। त्यो सबै चिजलाई पनि चाहिँ साथसाथै एउटा राष्ट्र निर्माण, समाज निर्माणको लागि विगत 3 वर्षदेखि म उहाँसँग नजिक छु। हरेक जिल्ला जिल्लामा गएर यो बेसिक चाहिँ प्राथमिक उपचारको बारेमा उहाँले जुन अवेरनेसवाला कार्यक्रम गरिरहनु भएको छ, त्यसको लागि ओम उप्रेतीजीप्रति म एकदमै आभारी छु र यो आज यस कार्यक्रम हुँदै गइरहेको कपिया माध्यमिक विद्यालयप्रति पनि आभारी छु। र अरू खासै त्यस्तो भन्नुपर्ने कुरा त केही छैन। हामीसँग एक्सन हिरो हुनुहुन्छ, रोमान्टिक हिरो हुनुहुन्छ, त्यस्तै ओमजी पनि एउटा राष्ट्र निर्माणमा लागि परेको हुनाले उहाँ पनि राष्ट्र निर्माणको हिरोको रूपमा मैले उहाँलाई लिएको छु। Wish you all the best. सबैले यो एकदमै आवश्यक र दैनिक जीवनमा असाध्यै चाहिँ प्रयोग हुने यो प्राथमिक उपचारको बारेमा तपाईँले एउटा मात्र कुरा जान्नुभयो भने तपाईँले एकजना मान्छेको ज्यान बचाउन सक्नुहुन्छ। यो कार्यक्रमको।